Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज हामीमा हुनुहुन्छ गायक तथा सर्जक किरण बाबु पुन। रुकुम जिल्लाको सामान्य परिवारमा जन्मिनु भएको, बाल्यकाल रुकुममै बितेको, सामान्य परिवारमा घाँस दाउरा मेलापात गर्दै गीत गाउँदै बाल्यकाल बितेको, सानैदेखि गीत सङ्गीतको रुचिले काठमाडौँ आएपछि विभिन्न सङ्घर्ष गर्दै आज गायक तथा सर्जक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष सफलता उहाँको आफ्नै शब्दमा।
लाइक नेपाल हेर्नुहुने सम्पूर्ण सङ्गीत प्रेमी मनहरूमा म किरण बाबु पुनको तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो घर रुकुम जिल्ला दुली गाविस वडा नम्बर 8 कोटगाउँमा हो। म त्यहीँ जन्मेँ, म त्यहीँ हुर्केँ, मेरो बाल्यकाल पनि त्यतै बित्यो। रुकुम जिल्ला भन्ने बित्तिकै एउटा दुर्गम ठाउँ भनेर पनि बुझिन्छ। त्यो भएको कारणले गर्दाखेरि सानो छँदाखेरि सामान्य किसिमले मेरो जिन्दगी बित्यो, मेरो बाल्यकाल बित्यो। घाँस दाउरा, मेलापात, उकाली ओह्राली, वनपाखा यस्तैमा मेरो जिन्दगी बित्यो। मैले प्राथमिक शिक्षा चाहिँ मैले गाउँमै पढेँ। त्यस पछाडि अलिकति टाढा, 2-3 घन्टा टाढा प्राथमिक 5 सम्म पढिसकेपछि म हाई स्कुल पढ्न चाहिँ म 3-4 घन्टा टाढाको बाटो कोठा लिएर बस्नुपर्ने अवस्था हुन्थ्यो। टाढा त्यसरी कोठा लिएर पढेँ। म एसएलसी पास गरिसकेपछि म काठमाडौँ पढाइकै सिलसिलामा 2063 सालमा म काठमाडौँ प्रवेश गरेको हुँ र जानी नजानी म यो क्षेत्रमा 63 सालदेखि नै प्रवेश गरेको हुँ। किनकि सानै छँदाखेरि मैले मेलापात, घाँस दाउरा जाँदाखेरि गीत गाउँथेँ। कसैको बिहेमा होस्, हरेक अब स्कुलको कार्यक्रम त्यस्तोमा गीत गाउने गरिन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि सानै छँदाखेरि गीत सङ्गीतप्रति रुचि भएको कारणले गर्दाखेरि जानी नजानी एउटा अन्जानैमा यो क्षेत्रमा प्रवेश 2063 सालदेखि नै मेरो भएको हो। र म अन्जान थिएँ, म नजानेको हुनाले गर्दाखेरि मैले धेरै दुःख पीडाहरू पनि यो क्षेत्रमा पाएँ। मैले त्यो पीडा पाइसकेपछि केही सिकेर केही जानेर नै यो क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने मलाई लाग्यो। म आफूले आफैलाई नै कमजोरी महसुस गरेँ। 2063 सालमा जुन एउटा पहिलो गीत मैले जानी नजानी रेकर्ड गरेको थिएँ, त्यो गीत बजारमा शुद्ध आएन। किनभने बजारमा कसरी व्यवस्थापन गरिन्छ, कसरी चाहिँ बजारमा ल्याइन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। त्यो भएको कारणले गर्दाखेरि मेरो पहिलो गीत बजारमा आउन सकेन। त्यस पछाडि म आफूले आफैलाई कमजोरी महसुस गरेर म सङ्गीतको बारेमा केही बुझ्न थालेँ, सङ्गीत सिक्न थालेँ। त्यस पछाडि 2067 सालतिर होला हामी सेना प्रहरी भन्ने गीत बजारमा आयो, जुन गीत चाहिँ श्रोताहरूले रुचाइदिनु भयो। त्यस पछाडि चाहिँ म यो क्षेत्रमा केही गर्नुपर्छ अब मैले भनेर चाहिँ पुरा यही क्षेत्रलाई चाहिँ मैले एउटा मेरो जिन्दगी हो, यही क्षेत्रमा म समर्पित हुनुपर्छ भनेर लागेको 2067 सालदेखि नै म लागेको हो। म एकातिर मेरो पढाइ थियो, अर्कोतिर मेरो चाहिँ चाहना, मेरो इच्छा, मेरो मन, मेरो लगाव चाहिँ सङ्गीत क्षेत्रमा थियो। पढाइ पनि मेरो फेरि कमर्सतिरको थियो। कमर्समा पनि म सिए पढ्दै थिएँ। निकै गाह्रो थियो त्यति बेला, मलाई पढ्न पनि निकै मेहनत गर्नुपर्ने अवस्था थियो र यता पनि मलाई गीत सङ्गीत क्षेत्रमा पनि 67 सालदेखि यता मैले थुप्रै गीत सङ्गीतहरू मैले काम पाउन थालेँ। त्यो भएको कारणले गर्दाखेरि यता पनि गीत सङ्गीत क्षेत्रमा पनि म व्यस्त हुन थालेँ। त्यो भएको कारणले गर्दाखेरि निकै नै मलाई गाह्रो पर्न थाल्यो। त्यस पछाडि मैले सिए चाहिँ पुरा पढ्न सकेन, बिचमै छोड्नु पर्यो। र हामी सेना प्रहरीपछि पनि अब म चाहिँ किरण बाबु पुन भनेर चाहिँ त्यति चाहिँ श्रोताहरूले जतिले गीत सुन्नुभयो गायक गायिकालाई मात्रै चिन्नुभयो, किनकि मैले त्यो हामी सेना प्रहरीमा शब्द लय गरेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि मलाई चिन्नुहुन्थेन। त्यस पछाडि तिम्रै लागि मर्न बाँकी छ भन्ने गीत जुन मैले र मेरो बहिनी टिका पुनले गाएका छौँ, त्यो गीत बजारमा निकै नै चल्यो। त्यस पछाडि क्षितिज पारी उनको बस्तीमा म पूजा गर्छु मायाको, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। हुँदै हुँदै मेरा थुप्रै गीतहरू त्यति बेला थुप्रै चले। त्यस पछाडि लगभग मेरो 500-700 भन्दा बढी गीतहरू बजारमा आजसम्म बजारमा आइसकेको अवस्था छ र निकै नै श्रोताहरूले मलाई साथ दिनुभएको छ, दर्शकहरूले साथ दिनुभएको छ, लाखौँ सञ्चारकर्मी पत्रकार साथीहरूले पनि साथ दिनुभएको छ। उहाँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि आजसम्म यो स्टेजसम्म आइपुगेको छु। मेरो पछिल्लो गीत मनको सन्देशसम्म आइपुग्दा मैले गीत सङ्गीतमा चाहिँ केही गर्नुपर्छ भनेर बल्ल चाहिँ पाठ पढिरहेको छु, कख पढिरहेको छु। मैले सङ्घर्ष गर्न धेरै बाँकी छ, मैले अझै केही गर्नुपर्छ भनेर बल्ल ममा केही जोस जाँगर पलाइरहेको अवस्था यति बेला छ। अहिले काठमाडौँमा म चाहिँ यही गीत सङ्गीत क्षेत्रमा नै केही गर्नुपर्छ भनेर काठमाडौँको बागबजारमा म र मेरो साथी हेमन्त शिशिर मिलेर HK digital recording studio सञ्चालनमा पनि ल्याएका छौँ र त्यही व्यवस्थापनमा पनि म व्यस्त हुन्छु अहिले। अर्को कुरा मेरो शब्द सङ्गीत अनि गाउने पाटो, गीतहरू निकाल्ने पाटो त त्यो छँदैछ र एउटा यही क्षेत्रमा लाग्नुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ स्टुडियो पनि सञ्चालनमा ल्याएका छौँ हामीले। त्यही स्टुडियो सञ्चालनमा पनि व्यस्त छु अहिले म पछिल्लो समय। अर्को कुरा गीत सङ्गीतमा लागेर मैले के पाएँ भन्दाखेरि श्रोताहरूको माया र एउटा म मरेर जाँदाखेरि दुई चारजना श्रोताहरूले पनि किरण बाबु पुन भनेर चाहिँ मलामी आउने बाटो बनाए कि जस्तो मलाई लाग्छ। किनकि यो क्षेत्रमा अहिले पछिल्लो समयमा गीत सङ्गीतको बजार धराशयी भइरहेको अवस्थामा कलाकारले कमाउने भनेको त्यही माया हो, श्रोता हो, श्रोताहरूकै माया त्यही हो कमाउने हो जस्तो मलाई लाग्छ। गीत सङ्गीतको बजार यसरी धराशयी हुनुमा लाग्छ मलाई हामी कलाकारहरू पनि आफैमा कमजोरी जस्तो मलाई लाग्छ। किनकि हामी एकजुट भएर एकढिक्का भएर केही राज्य पक्षलाई पनि हामीले दबाब दिन सक्यौँ भने पक्कै पनि केही हुन्छ कि जस्तो लाग्छ। तर त्यसको लागि हामी कलाकारहरू नै पहिला एकढिक्का भएर केही गर्नुपर्छ। हामीले नगरे राज्य पक्षले नै गरेन भनेर राज्यलाई नै दोष मात्रै दिएर पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि कलाकारको भविष्यको लागि नेपालको सन्दर्भमा भन्ने हो भने हामी आफै पहिला जुटेर केही कलाकारको हकहितको लागि केही गर्नुपर्छ। त्यस पछाडि चाहिँ राज्य पक्षबाट पनि केही हुनुपर्छ, हाम्रो भविष्यको लागि केही राज्य पक्षले पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको गीत सङ्गीतको बजार डिजिटल प्रविधि भएको कारणले गर्दाखेरि त्यो प्रविधिसँग हामी जुझ्न नसक्नु नै हाम्रो कमजोरी जस्तो मलाई लाग्छ। किनकि यो अहिलेको यो प्रविधिसँग हामी पक्कै पनि एउटा बाटो बनाउन सक्थ्यौँ भने पक्कै अहिले झन् बजार झन् हामी कलाकारको लागि एउटा राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। किनकि अहिले चाहिँ झन् धेरै दुःख गर्न नपर्ने अवस्था छ। पहिले अब क्यासेटको जमानामा कति दुःख हुन्थ्यो, एउटा गीत बजारमा आउनै 1-1.5 वर्षै लाग्थ्यो, कुर्नुपर्ने अवस्था थियो। अहिले त 2-4 दिनमा साँच्चीकै खटिने हो भने एक हप्तामै गीत रेकर्डिङ गरिसक्यो, 1-2 दिनमा भिडियो बनाउन सक्यो, त्यस पछाडि बजारमा आइहाल्यो। 1 मिनटमा संसारभरि गीत जान सक्छ। हामीले त्यस्तो अहिले टेक्नोलोजीको जमाना हामीले सक्छौँ, तर त्यसैलाई पनि हामीले चाहिँ कसरी सदुपयोग गर्न नसक्नु हाम्रो कमजोरी छ। किनकि त्योबाट पनि हाम्रो अहिले त यो टेक्नोलोजीको जमानामा दुःख नगरेर नै हामीले एउटा गर्न सक्यौँ भने कलाकार बाँच्ने आधार बन्न सक्छ जस्तो लाग्छ। त्योसँग हामी जुझ्न नसक्नु, त्यसलाई चाहिँ हामीले फलो गर्न नसक्नु हामी कलाकारहरूकै कमजोरी हो। त्यो बाटोको लागि हामीले राज्यसँग पनि सहकार्य गरेर केही गर्न सक्यौँ भने पक्कै पनि हामी कलाकारहरूको लागि राम्रो बाटो खुल्नेछ, त्यो आशा चाहिँ मलाई लाग्छ। किनकि नगरेपछि गरेपछि नहुने केही पनि छैन, सम्भव छ, जे कुरा पनि सम्भव छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अहिले पछिल्लो समयमा गीत सङ्गीतको बजारमा धेरै विकृतिहरू पनि आइरहेका छन्। पहिला को गीत र अहिलेको गीतमा तुलनात्मक हिसाबले जमाना अनुसार, प्रविधि अनुसार परिमार्जन हुँदै आइरहेको छ। परिमार्जन पनि जमाना अनुसार हुनु स्वाभाविक हो र परिमार्जनको नाउँमा विकृतिहरू पनि थुप्रै भित्रिएको छ। त्यसको लागि चाहिँ हामी आफैले पनि यस्ता गीतहरूलाई निरुत्साहन गर्नुपर्छ र बाँकी जिम्मा भनेको हाम्रो श्रोता दर्शकहरूकै हातमा हुन्छ, किनकि कस्तो गीतलाई माया गर्ने, कस्तो गीतलाई चाहिँ हामीले चाहिँ निरुत्साहित गर्ने भन्ने कुरा श्रोता दर्शककै हातमा हुन्छ। अहिले जति पनि गीतहरू बजारमा आउँछन् निकै प्रतिस्पर्धात्मक भएर बजारमा आउँछन्, किनकि हामी कलाकारहरूको सङ्ख्या पनि निकै नै बढी छ। सङ्ख्यात्मक हिसाबले हामी कलाकारहरू पनि धेरै बढी छौँ। त्यो भएको कारणले गर्दाखेरि निकै नै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था एउटा पाटो छ। अर्को कुरा, अहिलेको बजार अनुसार का गीतहरू जसरी आइरहेका छन्, विकृतिहरू चाहिँ भिडियो पक्षमा चाहिँ बढी विकृति भित्रिएको हो कि जस्तो मलाई लाग्छ। किनकि जुन एउटा लोकगीत, लोक संस्कृति भनिसकेपछि हाम्रो लोकले नै मन पराउने खालको एउटा छायाङ्कन हुनुपर्ने हो, त्यस्तो पनि भइरहेको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि यी सबैलाई चाहिँ सुधारेर सबै चाहिँ हामीले चाहिँ हामी आफै गर्ने हो, हामीले नगरे कसले गर्छ, त्यस्तो मलाई लाग्छ। र बाँकी जिम्मा भनेको श्रोता दर्शककै हातमा हुन्छ जस्तो मलाई लाग्छ। 2063 सालमा म काठमाडौँ प्रवेश गरिसकेपछि मलाई सानैदेखि चाहिँ गीत सङ्गीतमा रुचि भएको कारणले गर्दाखेरि बाआमाले चाहिँ मेरो बुवा फेरि शिक्षक भएको नाताले पढ्नतिर नै मलाई जोड दिन भनेर भन्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि पढ्नै पर्छ भनेर म विशेष मेरो मन चाहिँ त्यता लिन खोज्थेँ, तर मेरो चाहिँ मन चाहिँ डाइभर्ट हुन्थ्यो, किनकि म चाहिँ गीत सङ्गीतप्रति रुचि भएको कारणले गर्दाखेरि मैले चाहिँ स्टुडियो कता के हुन्छ काठमाडौँमा भनेर म स्टुडियोतिर खोज्न थालेँ, धाउन थालेँ। गीत रेकर्डिङ गर्दाखेरि म त्यत्तिकै जान्थेँ, स्टुडियोहरू हेर्न घुम्न जाने। मेरो काठमाडौँमा त्यति बेला चिनजान भनेको खुमन अधिकारी दाइसँग मेरो चिनजान भयो। त्यति बेला उहाँसँग चिनजान भइसकेपछि उहाँ जाने बेला स्टुडियोमा गाउन जाँदाखेरि म पनि पछि पछि जान्थेँ, हेर्थेँ। गाउँदाखेरि अरूले गाउँदाखेरि के कस्तो हुन्छ भनेर हेर्ने त्यस्तो गर्थेँ। त्यही लहलहैमै म चाहिँ त्यति बेलै आफ्नो एउटा रहर पुरा गर्छु भनेर पहिलो गीत रेकर्ड गरियो। रेकर्ड गरिसकेपछि अब त्यो बजारमा ल्याउन सकिएन, अब आफ्नै कमजोरी हो, किनकि मलाई त्यति बेला कसैले पनि पत्याउने अवस्था थिएन, किनकि सायद मेरो गीत नै राम्रो थिएन। त्यो भएको कारणले गर्दाखेरि पनि होला बजारमा आउन सकेन त्यो गीत। त्यस पछाडि गीत सङ्गीतमा अब मैले केही गर्न सक्दैन जस्तो आफैलाई त्यस्तो लाग्यो। त्यस पछाडि मैले चाहिँ यो गीत सङ्गीत क्षेत्रमा म अब केही गर्न सक्दैन भनेर यो छोड्नुपर्छ भनेर मैले यो पढाइतिर मैले चाहिँ विशेष ध्यान दिन थालेँ। त्यस पछाडि पनि अब त्यो अठोट त गरेँ, तर मैले सफल हुन सकिनँ, किनभने मेरो मनमा, मेरो मस्तिष्कमा, मेरो नसा नसामा सङ्गीतप्रतिको माया एउटा सद्भाव थियो। त्यो भएको कारणले गर्दाखेरि फेरि पनि यही गीत सङ्गीत क्षेत्रमै आबद्ध हुन थालेँ, सङ्गीत सिक्नुपर्छ भनेर।
सङ्गीतको क्लास पनि लिन थालेँ, सङ्गीत सिक्न थालेँ। त्यस पछाडि फेरि स्टुडियोतिरै धाउन थालेँ, किनकि म जसरी अठोट गरेको थिएँ यो क्षेत्र छोड्नुपर्छ भनेर त्यो म सकिनँ, किनकि मेरो रुचि मेरो मन चाहिँ सङ्गीततिरै छ भने चाहिँ म केही यही क्षेत्रमै केही गर्छु भन्ने पनि फेरि जोस पलायो, एउटा मरिसकेको जोस पलायो। किनकि पहिलो गीतमा एउटा कुरो जे काम गर्दाखेरि पनि पैसाकै आर्थिक कुरा आउँछ। पढ्ने भनेर ल्याएको खर्च एउटा पैसा चाहिँ मैले लुकीचोरी गीत सङ्गीत रेकर्ड गर्ने, गीत रेकर्ड गर्नमा मैले खर्चिएको थिएँ। त्यो भएको कारणले गर्दाखेरि मसँग अब अर्को गीत गर्नलाई फेरि अरू गीत गर्नलाई पैसा पनि हुन्थेन। त्यो भएको कारणले गर्दाखेरि एउटा त्यो पाटो पनि थियो। त्यो भएको कारणले गर्दाखेरि मैले अरूको गीतमा शब्द लेखेँ एक दुईवटा त्यो बिचमा। त्यस पछाडि 2067 सालमा हो हामी सेना प्रहरी, त्यो चाहिँ हाम्रो अमित चौलागाईको गीत थियो। हाम्रो चाहिँ उहाँको क्यासेट पसल थियो रत्न पार्कमा। म त्यति बेला चाहिँ पढाइको सिलसिलामा उहाँसँग परिचय भएको थियो। उहाँसँग परिचय हुँदाखेरि उहाँले मेरो चाहिँ खुबी भनौँ प्रतिभा उहाँले चाहिँ निहाल्नुहुन्थ्यो। तपाईँ गीत गाउन पनि सक्नुहुन्छ, तपाईँले राम्रो शब्द लय पनि बनाउन सक्नुहुन्छ, एउटा गीत गरौँ, मैले लगानी गर्छु भनेर उहाँले भन्नुभयो। त्यस पछाडि हामी सेना प्रहरी रेकर्ड गरियो। त्यो अलिकति फरक विषयवस्तु थियो। हुन त त्यो गीत त्यो जुन एउटा त्यसको परिस्थिति त्यस्तो थियो, कुनै बेला एउटा निकै नै द्वन्द्वात्मक देश बनेको थियो। त्यति बेला जनयुद्ध चलिरहेको थियो देशमा। त्यति बेलाको बेला मैले सिर्जना गरेको गीत थियो, किनकि एकजना देश राष्ट्रको लागि खटिएको राष्ट्रको लागि खटिएको सेना प्रहरी दाजुभाइको कथालाई मैले चाहिँ नजिकबाट कस्तो हुन्छ त भन्ने परिकल्पना गरेर मैले त्यति बेला वास्तविकलाई उतार्न खोजेको थिएँ। हामी सेना प्रहरी त्यसको सेवा गर्दछौँ दिनरात, बस प्यारी चिन्ता नगरी भन्ने त्यो गीत थियो। किनकि मर्ने बाँच्ने ठेगान नभएको अवस्था त्यति बेला ती कथा कहानी सबैलाई मैले प्रस्तुत गरेर बनाएको गीत थियो। त्यो भएको कारणले गर्दाखेरि पनि त्यो गीत रुचाउनु भयो, अलिकति फरक। त्यसमा मेरो फेरि के हुन्छ भनेपछि हरेक गीत गर्दाखेरि मैले गीतमा चाहिँ लय पक्ष चाहिँ अलि विशेष मैले जोड दिने गर्छु, किनकि अलिकति फरक बाटोबाट लैजाउँ भन्ने हिसाबले त्यसमा मैले कोरसहरू प्रयोग गरेको थिएँ। अलि फरक पाराको लय भएको थियो। त्यो भएको कारणले पनि रुचाइदिनु भएको जस्तो मलाई लाग्छ। त्यो गीत बजारमा राम्रै छाप पार्यो। त्यस पछाडि पनि बिचमा त्यसपछि चाहिँ मैले काम पाउन थालेँ, एक दुईवटा एक दुईवटा गर्दै स्टुडियोहरूमा पनि मलाई त्यो गीत राम्रो बनाउनु भयो तपाईँले भनेर सबैले एक दुईजना एक दुईजना गर्दै चिन्दै जानुभयो। आफ्नो साथीहरूले पनि हौसला दिँदै जानुभयो, ममा जोस थपिँदै गयो। त्यसपछि मैले चाहिँ सङ्घर्ष गरिराखेँ। ती तिता मिठा पलहरू त छँदैछन् नै। काठमाडौँको ठाउँ बस्न हरेक कुराको गाह्रो हुन्छ नै, तर ती सङ्घर्षलाई दुःखहरूलाई पनि मैले सङ्घर्ष गर्दै गर्दै आजको स्टेजसम्म आएको छु। मैले विशेष गरी मलाई चाहिँ चिनाएको गीत मैले गाएकोमा तिम्रै लागि मर्न बाँकी छ, जुन एउटा शब्द सङ्गीत एउटा सबैले रुचाउनु भएको गीत क्षितिज पारे उनको बस्तीमा, जुन गीतबाट मैले जुन गीतपछि मैले फर्केर हेर्नु परेन, मैले नसोचेकै कामहरू पाएँ, म नसोचेकै माया पनि पाएँ, मैले सपोर्ट पनि पाएँ, साथ पाएँ, सबैले मलाई साथ दिनुभयो र आजको स्थानसम्म म आजको स्टेजसम्म म आइपुगेको छु। सबै जो जसले मलाई साथ दिनुभएको छ, माया गर्नुभएको छ, यस्तै साथ सपोर्टको म सदैव अपेक्षा पनि गर्न चाहन्छु। मलाई जुन एउटा किरण बाबु पुन भनेर चाहिँ यसले पनि गीत गाउँछ है भनेर श्रोताहरूमाझ चिनाउने गीत तिम्रै लागि मर्न बाँकी छ, जुन गीत चाहिँ म गाउन चाहन्छु एक टुक्का।
कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। यो गीत निकै नै रुचाइदिनु भएको थियो त्यति बेला। दोहोरीतिर पनि निकै नै दोहोरी साँझहरूमा पनि निकै नै रोजाइमा परेको गीत पनि हो यो। त्यस पछाडि अब मैले शब्द सङ्गीत गरेको विशेष गरी किरण बाबु पुन भनेर चिनाउने गीत चाहिँ क्षितिज पारी उनको बस्तीमा, जसमा मेरो शब्द सङ्गीत थियो, जुन गीत एक टुक्कामा गाउन चाहन्छु। जसो तसो बाँचेकै छु यता, बरु उनलाई कस्तो छ खै त्यता, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाम भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। यो गीत निकै नै रुचाइदिनु भएको गीत थियो। एउटा सिआरबिटी पिआरबिटीमा निकै नै डाउनलोड भएको गीत हो, जुन गीतलाई चाहिँ अहिले पनि जहाँ पनि सुन्दाखेरि यो किरण बाबु पुनको गीत हो है भनेर चाहिँ श्रोताहरूले सम्झिनुहुन्छ मलाई। त्यही नै मेरो लागि ठुलो कुरा हो। र पछिल्लो समय मेरो बजारमा अहिले चलिरहेको गीत मैले र टिका पुन बहिनीले गाएको गीत छ, जुन गीत पनि कथावस्तु त यस्तै क्षितिज पारी उनको बस्तीमा जस्तै जस्तै हो, किनकि मेरा गीतहरू प्राय दुःखका वेदनाका बढी हुन्छन्, किनभने मेरो जिन्दगी नै त्यस्तै सानैदेखि मेलापात घाँस दाउरा त्यस्तै दुःखमा नै बित्यो। त्यो भएको कारणले गर्दाखेरि पनि म बढी दुःखका गीतहरू सिर्जना गर्छु। र विशेष गरी परदेशीका दाजुभाइ, अहिले त दिदीबहिनीहरू पनि जानुहुन्छ, उहाँहरूप्रति समर्पित गीत पनि हो यो। एक टुक्का गाउन चाहन्छु। रुँदै रुँदै बित्ने भो चोलायो, सायद अन्तिम सन्देश नै होला यो, मेरी माया बादल पारी गाउँमा, मुटुको पानामा रगतले लेख्दैछु मनको सन्देश मायालुको नाउँमा। हजुर, जसरी यो गीतलाई माया गरिदिनु भएको छ, मेरा आगामी दिनहरूमा पनि गीतहरू थुप्रै आउने क्रममा छन् र एउटा मौलिक गीतहरू पनि मैले रेकर्ड गरिरहेको छु। सिङ्गारू, हाम्रो विशेष गरी मध्यपश्चिमको सिङ्गारू टप्पा गीतहरू पनि मैले रेकर्ड गरिरहेको छु र सालैजो गीतहरू पनि बजारमा आउने तयारीमा छन् अब। त्यो भएको कारणले गर्दाखेरि यो क्षेत्रमै लागेर जबसम्म श्रोताहरूको माया पाउँछु, केही गर्छु भन्ने अझै पनि ममा जोस छ र यही क्षेत्रमा म मेरो सङ्घर्ष जारी रहनेछ। तपाईँहरूको माया साथ बिना म अपुरो अधुरो रहनेछु। त्यो भएको कारणले गर्दाखेरि मेरो गीत सङ्गीतलाई जसरी माया गर्दै आउनुभएको साथ सपोर्ट र मायाको म सदैव अपेक्षा गर्दछु। र अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरूकै मनमुटु मस्तिष्कमा बस्न सफल लाइक नेपालले जसरी मलाई आज यसरी दुई चार शब्द तपाईहरूमाझ राख्ने जुन एउटा मेरो जिन्दगीका कुराहरू, मनको कुराहरू, मेरा अन्तर्मनका कुराहरू तपाईहरूसँग बाँड्न चाहिँ जुन मलाई अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि लाइक नेपाल परिवारप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण कलाकार जो यो क्षेत्रमा केही गर्छु भनेर लाग्नु भएको छ, लाग्नु नयाँदेखि पुरानासम्म सम्पूर्णलाई चाहिँ यसै गरी मलाई जस्तै गरी ठाउँ दिनुहोला, स्थान दिनुहोला, सबैलाई चाहिँ मनका कुरा बाँड्नको लागि ठाउँ दिनुहोला र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। जसरी दिन प्रतिदिन लोकप्रिय बन्दै लाइक नेपाल गएको छ, यस्तै गरी अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
मेरा गीत सङ्गीत र सिर्जनालाई दर्शकले धेरै माया गरिदिनु भएको छ। यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर पुनः भेट्ने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.